महामन्त्रीलाई कसले परिचालन गर्नुभएको छ, खालि ठुलो माछा समाउनेको मात्रै कुरा होइन, महामन्त्रीबाट भएका चाहिँ अनुशासन उल्लङ्घनका कुराहरू गृह मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, इभन युवा मन्त्रालयले पनि चाहिँ गरेका गतिविधिहरूलाई हेऱ्यो भने सहानुभूति को एउटा कामहरू हामीले गरेका छौँ। छलफलै नहुने, कुरै नसुन्ने, फोनै नउठाउने भन्ने हुँदैन। पार्टीको गोप्य कुराहरू पनि हुन्छ, पार्टीले बाहिर तत्काल लिएर जान नसक्ने केही चाहिँ राख्नुपर्ने, आन्तरिक रूपमा राख्नुपर्ने कुराहरू यो बन्न लागेको कङ्ग्रेस एमालेको गठबन्धनमा सहभागी नहुने गतिविधिहरूलाई हामी प्राथमिकता दिएर काम गर्छौँ। सदनमा र छाया सरकारको रूपमा हामी उपस्थित हुन्छौँ। धन्यवाद। आज असारको 23 गते हामी केन्द्रीय समितिको चाहिँ क्षेत्राधिकार प्रयोग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक बसेको थियो र बैठकमा तीनवटा एजेन्डाहरूमा छलफल भयो। एउटा चाहिँ महामन्त्रीको अनुशासनको कारबाहीको सन्दर्भमा पार्टीको अनुशासन आयोगले पेश गरेको अनुशासनात्मक कारबाहीको चाहिँ फाइल पार्टी सभापतिलाई बुझाइएको छ र पार्टी सभापतिज्यूले सो विषयमा प्रारम्भिक छलफल मात्रै गरेर त्यसको विस्तृत छलफल चाहिँ आगामी असार 25 गते बिहान 8 बजे केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ र त्यो असार 25 गतेको बिहानको केन्द्रीय समितिको बैठकमा पेश गर्ने गरी प्रतिवेदन सभापतिज्यूले अध्ययनको लागि चाहिँ लिनुभएको छ। एउटा चाहिँ यो निर्णय गरियो र अर्को चाहिँ विशेष गरी यो केही दिन यता चाहिँ देशभर अविरल वर्षाको कारणले जुन क्षतिहरू भइराखेको छ त्यसको लागि सरकारले गृह प्रशासन मार्फत गरेको प्रयासहरू सराहनीय छ, प्रयासहरू गरिराखेको छ। विशेष गरी अहिले चाहिँ जुन उद्धार खोजको कार्यक्रमहरू गरिरहेको छ त्यो एकदमै सराहनीय छ। तथापि सबै ठाउँहरूमा सरकार पुग्न सक्ने सम्भावना कम हुन सक्छ। त्यस्तो स्थितिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी पङ्क्तिहरूलाई पनि आफू सुरक्षित रहेर सचेतना अपनाइकन यो खोज, उद्धार र राहतका कार्यक्रमहरूमा सहभागी हुनको लागि निर्णय गरेको छ र पार्टीले आफ्ना समिति, संयन्त्र र सदस्यहरूलाई अहिलेको चाहिँ विपदमा सहभागी हुने र विपदबाट आम नागरिकले पाएको समस्यालाई समाधान गर्नेतर्फ, राहत पुर्याउनेतर्फ संलग्न हुनको लागि निर्देशित गरेको छ। यो दुईटा निर्णय भएको छ आजको बैठकमा।
यो जुन हाम्रो यो महामन्त्रीको विषय भन्नुभयो नि, यो जुन खास चाहिँ उहाँलाई कुन कस्तो किसिमको कारवाही हुन्छ अनि के के निर्णय गर्नुभयो त्यो थोरै बताउनु मिल्दैन?
यो चाहिँ यो अनुशासन आयोगको प्रतिवेदन चाहिँ सभापतिज्यूलाई बुझाइएको छ। सभापतिज्यूले त्यो प्रतिवेदन उपरको एउटा संक्षिप्त जानकारी अनुशासन आयोगले बुझाएको प्रतिवेदनमा विशेष गरी महामन्त्रीबाट भएका चाहिँ अनुशासन उल्लङ्घनका कुराहरू, विगतदेखि अहिलेसम्मको अनुशासन उल्लङ्घनका कुराहरू उल्लेख भएको मात्रै भनिएको छ र त्यसमा विस्तृत चाहिँ प्रतिवेदन चाहिँ केन्द्रीय समितिमै छलफल गर्ने गरी केन्द्रीय समितिकै बैठक बोलाउने निर्णय गर्नुभएको छ। अब त्यसैमा छलफल भइसके पछाडि हामीले त्यसको विस्तृत विवरणहरू थाहा पाउँछौँ र त्यो बाहिर पनि आइहाल्छ।
जुन यो काङ्ग्रेस एमालेको जुन अहिले नयाँ गठबन्धनको जुन खाका तयार भएको छ, यसमा तपाईँहरू चाहिँ नजाने भन्ने एउटा निर्णय पनि भइसकेको छ। तर आज मात्र एकजना काङ्ग्रेसको नेताले चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सन्तुष्ट बनाएर लान्छौँ भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। के तपाईँहरू सन्तुष्ट हुने बाटो छ या छैन?
त्यो चाहिँ हामी बिचमा त्यो छलफल भएको छैन, त्यो उहाँहरूको आफ्नो योजना होला, सबै दलसँग छलफल गर्ने र जाने भन्ने उहाँहरूको योजना होला। अहिले पार्टीले गरेको निर्णय चाहिँ यो बन्न लागेको कङ्ग्रेस एमालेको गठबन्धनमा सहभागी नहुने भन्ने निर्णय गरेको छ। यो राजनीतिक कुरा भएको कारणले गर्दाखेरि छलफलै नहुने, कुरै नसुन्ने, फोनै नउठाउने भन्ने हुँदैन। त्यो प्रक्रियाबाट हामी चाहिँ बाहिर रहँदैनौँ। तर अहिलेसम्मको पार्टीको निर्णय भनेको हामी अहिलेको जुन बन्न लागेको नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय छ। त्यो कारणले नै अहिले हामीले पार्टीले प्रधानमन्त्रीले विश्वासको मत लिँदासम्म चाहिँ पार्टीले गर्न सक्ने, जस्तै हिजो आज नै गृहमन्त्रीज्यूले यो जुन बाढी पीडितको कुराहरूमा चाहिँ एक्सन रुमबाट काम गर्नुभएको छ, त्यो चिजहरू हुँदैन थियो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो विश्वासको मत लिने बेलासम्म चाहिँ रहन्छौँ र त्यस पछाडि बन्ने नयाँ गठबन्धनमा हामी रहँदैनौँ भन्ने निर्णय भएको छ। त्यही कुरा जानकारी गर्नु छ।
जुन यो नयाँ गठबन्धनमा जुन उहाँहरूले जुन संविधान संशोधनको कुरा उठाउनु भएको छ, त्यो तपाईँहरूको लागि कति उचित छ या छैन?
संविधान संशोधनको कुरा चाहिँ अब कसरी आउँछ हैन, त्यो राष्ट्रिय हितको लागि आउँछ र मुलुकको हितको लागि आउँछ भने त्यसमा हामी धेरै चिजहरूमा सरकार बाहिरै रहेर पनि सहयोग गर्न सक्छौँ। त्यसमा हामीले सरकार बाहिर रहँदैमा विरोध गर्नुपर्छ भन्ने छैन। तर चाहिँ अहिलेको गठबन्धनको जुन मोडल बन्दैछ त्यो मोडलले संविधान संशोधन गर्छ र त्यसले चाहिँ राष्ट्रिय हितको मुद्दाहरू उठाउँछ भन्नेमा त्यति विश्वस्त हुने आधारहरू छैन, एजेन्डा मात्रै हो जस्तो लाग्छ।
त्यो एउटा एजेन्डा मात्रै हो।
त विश्वस्त हुने आधारहरू छैन। विश्वस्त हुने रहेछ भने त्यो दिन फेरि हामीले संविधान संशोधन गरेर मुलुक र जनताको हितमा हुने जति पनि प्रक्रियाहरू छन् त्यसमा बाहिरै बसेर पनि हामी सहयोग गर्न सक्छौँ। त्यो कारणले हामी परिवर्तनको लागि आएको राष्ट्रिय पार्टी भएको कारणले गर्दाखेरि परिवर्तनको लागि हुने सकारात्मक प्रयासहरूमा हामी सधैँ साथमै हुन्छौँ।
तपाईँको केन्द्रीय समितिको बैठकले चाहिँ अब हामी यो सरकारबाट बाहिरिन्छौँ भन्ने एउटा निर्णय भइसके पश्चात तपाईँहरू बालुवाटार गएर प्रधानमन्त्रीलाई राजीनामा दिन तयार भएर तपाईँको सभापति तिन चारजना मन्त्रीहरू जानुभएको थियो।
हो,
त्यहाँ चाहिँ के कुरा भयो, गुपचुप कुराहरू छ र तपाईँहरू राजीनामा नदिएर फर्किनुभयो?
यो चाहिँ टेक्निकल्ली प्राविधिक रूपमा हामी चाहिँ नयाँ गठबन्धनमा नजाने भन्ने छँदैछ, त्यही कुरा हो। र अहिले चाहिँ सरकारमा रहँदै गर्दाखेरि अहिले जुन बर्सातको समयमा हामीले चाहिँ प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने भन्दै गर्दाखेरि हतारिए त्यहाँबाट हिँडिहाल्दाखेरि पनि त्यस्तो तत्कालको लागि दुई चारवटा सामाजिक सञ्जालमा ओहो ल ठिक गरेछन् भन्ने होला, तर राष्ट्रिय जिम्मेवारीको हिसाबमा हामी सरकारमा बसेर सम्हालेका मन्त्रालयहरूले यो बिचमा सम्पादन गर्नुपर्ने कुरा र प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरि त्यहाँ चाहिँ उभिने कुरा र हाम्रो कुरा पनि सदनमा राखेर बाहिरिने कुरा महत्त्वपूर्ण हुन्छ। यसलाई हामीले रणनैतिक रूपमा हेरेका छौँ।
4 महिनासम्म सरकारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी अब बाहिरिनु पर्ने अवस्था आयो भने सरकारबाट तपाईँहरू प्रतिपक्षको भूमिका चाहिँ कसरी निर्वाह गर्नुहुन्छ?
यो सरकारमा जानेभन्दा पहिला पनि हामीले एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेका थियौँ र यदि चाहिँ सरकारबाट बाहिरिनु पर्यो भने पनि हामी सशक्त प्रतिपक्षको भूमिका जसबाट आम नागरिकको समस्या र आम नागरिकको मुद्दालाई सदनमा उठाउँछौँ, बुलन्द गर्छौँ र राष्ट्रिय हितका कुराहरूमा सदनमा बोल्ने कुरा नै हो एउटा सशक्त प्रतिपक्षको। विशेष गरी अहिले हामीले चाहिँ हेरेको कुरा के भने हामी एउटा राष्ट्रिय दल भएको हिसाबले सरकारमा नरहँदाखेरि एउटा हामी छाया सरकारको रूपमा गर्नुपर्ने गतिविधिहरूलाई हामी प्राथमिकता दिएर काम गर्छौँ सदनमा र छाया सरकारको रूपमा हामी उपस्थित हुन्छौँ।
तपाईँहरू प्रतिपक्षमा हुँदा तपाईँहरूको जुन किसिमको एउटा माहौल थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ब्रान्ड बनिसकेको अवस्था थियो, तपाईँहरू सरकारमा गइसके पश्चात कतिपय तपाईँको महामन्त्री पनि रुष्ट हुनुभयो, कतिपय धेरै नेताहरू पनि रुष्ट भए।
हो,
यो खास कारण तपाईँहरू सरकारमा गएर हामीले ठिक गरेनौँ भन्ने लागेको छैन कति पनि मनमा?
यो चाहिँ सरकारमा गएर गर्नुपर्ने जुन एउटा चाहिँ गतिको कुरा थियो, कामको गतिको कुरा थियो, त्यसमा केही कमी रहेको होला। तथापि महत्त्वपूर्ण कुरा चाहिँ के भने हामी सरकारमा गएर जुन लेभलको प्रयास गऱ्यौँ त्यो आफैमा एउटा चाहिँ सराहना गर्न योग्य छ। त्यो हामीले चाहिँ 100 दिनको मन्त्रीहरूको जुन प्रतिवेदनहरू आयो, हामीले रिपोर्टहरू हेऱ्यौँ, त्यो एउटा राम्रो कामहरू भएको छ। अहिलेसम्म नभएका प्रयासहरू भएको छ। एक एक गरेर यहाँहरूले हेर्नुभयो भने चाहिँ अब यो खालि ठुलो माछा समाउनेको मात्रै कुरा होइन, चाहिँ प्रभावित चाहिँ हिसाबमा मुलुकले जुन एउटा दुःख खेपिराखेको छ त्यसमा थुप्रै राहतका कार्यक्रमहरू भए। त्यसमा चाहिँ गृह मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, इभन युवा मन्त्रालयले पनि चाहिँ गरेका गतिविधिहरूलाई हेऱ्यो भने हामीले चाहिँ एउटा अपेक्षा गरे जस्तो नभए पनि सहानुभूति को एउटा कामहरू हामीले गरेका छौँ। त्यसमा एउटा सन्तोषजनक कामहरू हामीले गरेका छौँ भन्न चाहन्छु। र अब यस पछाडि चाहिँ हामीले गर्न सक्ने चिजहरू के थियो के थिएनन् भनेर हामीले कोट्यायौँ भने धेरै फरक हुनसक्छ। तर हामीले चाहिँ विगतको अनुभवबाट यो अहिलेको सरकारमा रहँदाखेरि राम्रो काम गरेर आयौँ र अहिलेको सरकारमा रहँदाखेरि चाहिँ गरेका अनुभव, प्राप्त गरेका अनुभवबाट आगामी दिनमा हामीले छलाङ मार्ने काम गर्न सक्छौँ, एउटा चाहिँ राम्रो फड्को मार्ने काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अहिलेको अनुभव एउटा महत्त्वपूर्ण पाटो हो।
तपाईँहरूलाई एउटा के आरोप लाग्छ भन्दाखेरि नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर स्वतन्त्र पार्टीभित्र पनि महामन्त्री जस्ता व्यक्तिहरू चाहिँ बोल्नलाई स्वतन्त्र छैन, सभापति रवि लामिछानेको बोल्यो भने चाहिँ त्यो सबैले मान्नुपर्छ भन्ने एउटा आरोप लाग्छ तपाईँहरूलाई चाहिँ। खास यो के कारण हो भन्नुहुन्छ?
यो चाहिँ यस्तो भयो, महामन्त्रीज्यूले लगाउनु भएको आरोप चाहिँ उहाँ बोल्ने कुराको सन्दर्भमा होइन, तथापि उहाँले चाहिँ बोल्न पाइएन भन्ने जस्तो छ। तर महामन्त्रीले बैठक सञ्चालन गर्ने, बोल्ने, धेरै बोल्ने नै महामन्त्री, किनभने बैठक सञ्चालन गर्ने सबै चिजमा यहाँहरूको अगाडि पनि मिडियामा चाहिँ योभन्दा अगाडि धेरै आउने नै महामन्त्री प्रवक्ता नै हो, उहाँ दुवै पद धारण हुनुहुन्थ्यो। र अस्तिको बैठकमा चाहिँ भएको के भने चाहिँ पार्टीको एउटा चाहिँ नियमित बैठक जुन पार्टीमा रणनीतिक छलफलहरू हुन्छ, पार्टीको गोप्य कुराहरू पनि हुन्छ, पार्टीले बाहिर तत्काल लिएर जान नसक्ने केही चाहिँ राख्नुपर्ने, आन्तरिक रूपमा राख्नुपर्ने कुराहरू, यो चिजलाई चाहिँ एकैचोटि लाइभ बैठक गर्ने भन्ने जुन प्रस्ताव लिएर आउनुभयो त्यो सन्दर्भमा भएको हो। लाइभ बैठक चाहिँ गर्ने अस्वीकार गरेको थियो, उहाँलाई बोल्न अस्वीकार गरेको थिएन, उहाँले लाइभ बैठक हुँदैन भने म बोल्दिनँ भन्नुभयो। अब पार्टीको महामन्त्री जस्तो व्यक्तिले लाइभ बैठक भए मात्रै बोल्ने, लाइभ बैठक नभए नबोल्ने भन्ने चिज त्यति उपयुक्त चिज होइन। त्यो कारणले गर्दाखेरि लाइभ बैठक नहुने भइसके पछाडि उहाँले चाहिँ मुखमा टेप सहितको चाहिँ मास्क लगाउनु भयो र उहाँले म बोल्दिनँ भन्नुभयो। फेरि तल आएर मिडियासँग चाहिँ मलाई बोल्न दिएन भन्नुभएछ। उहाँलाई बोल्न नदिएको होइन, उहाँलाई बोल्न नदिएको होइन, बैठकलाई लाइभ गर्ने सन्दर्भमा नगरेको चिज हो। त्यो कारणले गर्दाखेरि पार्टीको आफ्नो एउटा रणनैतिक बैठकलाई लाइभ गर्ने कुरा चाहिँ धेरै बखत चाहिँ सम्भव हुँदैन, कहिलेकाहीँ सम्भव हुन सक्छ। हामीले चाहिँ कहिलेकाहीँ बैठकहरूलाई चाहिँ हाम्रो बैठकको एजेन्डाहरूको आधारमा बैठकलाई लाइभ गर्न सक्छौँ होला, त्यो पनि कार्यविधिमा हामीले राख्नुपर्छ, किनभने पार्टीको कार्यविधिको कुरा छ, पार्टीको आचार संहिताको कुराहरू छ, पार्टीको विधानको कुरा छ। हामीले विधानको, कार्यविधिको, आचार संहिताको उल्लङ्घन गरेर हामीले बैठकलाई लाइभ गर्नलाई केन्द्रीय समितिले अनुमति नदिए पछाडि त्यो बैठक लाइभ नभएको हो, उहाँलाई बोल्न नदिएको होइन। बोल्नलाई हामीले आग्रह गर्दाखेरि बोल्नुहोस्, तपाईँमाथि उठेका प्रश्नहरू, तपाईँले पेश गरेका प्रतिवेदनमा भएका चाहिँ कमेन्टहरूको बारेमा तपाईँले केही चाहिँ प्रश्न पारिदिनुहोस् भन्दाखेरि म बोल्दिनँ भनेर झर्नुभयो। म धेरै पटक उहाँले म बोल्दिनँ भनेर झरिसके पछाडि मिडियासँग पनि नबोल्नु भएको भएदेखि हुन्थ्यो, उहाँ चाहिँ तल आएर मिडियासँग बोल्नुभयो, त्यो मात्रै फरक हो। त्यो कारणले मिडियासँग बोल्दाखेरि चाहिँ मलाई बोल्न दिएन भन्ने जस्तो मैले मिडिया मार्फत सुने, बोल्न नदिएको होइन, उहाँले चाहिँ लाइभ गर्न चाहिँ राख्नुभएको प्रस्ताव चाहिँ केन्द्रीय समितिले पूर्ण मतले चाहिँ असहमति राखेको थियो, असहमति जनाएको थियो, त्यो नै भएको हो, बोल्न नदिएको होइन, उहाँ नबोल्नु भएको हो।
यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि सभापतिको एउटा गुट अनि महामन्त्रीको एउटा गुट, भित्र पनि त्यहाँ उपगुटहरू एउटा केही छ जस्तो।
छैन, एकदमै स्पष्ट यसमा गुट छैन। अहिले महामन्त्रीज्यूले जुन कुरा राख्नुभयो लाइभ गर्ने कुरा, र त्यो चाहिँ देशभरबाट लाइभ गर्न हुँदैन भन्ने सदस्यहरूले राख्नु भएको थियो, त्यही कुराको विरोध र त्योभन्दा पहिला पनि आचार संहिता उल्लङ्घनका कुराहरू आएका छन्, त्यो कारणले गर्दाखेरि हो। यसमा गुट छैन, पार्टी एक ढिक्का छ। केन्द्रीय समितिको बैठकमा 52 जना उपस्थित थियौँ हामी, महामन्त्री बाहेकको अरू 51 जनाको चाहिँ एक मतले चाहिँ कुराहरू अगाडि बढेको छ। त्यो कारणले पार्टीमा गुट उपगुटहरू छैन। अब आचार संहिताको हिसाबले भोलि मलाई कारवाही होला या अरू कसैलाई कारवाही होला, त्यो चाहिँ एउटा चाहिँ व्यक्तिप्रति चाहिँ लक्षित हुन्छ आचार संहिता, अथवा केही समूहले गरेको छ भने दुई चारजना समूहले गरेको छ भने समूहप्रति लक्षित हुन्छ। पार्टीमा गुट छैन, पार्टी एक ढिक्का छ र यो चाहिँ व्यक्तिमाथिको चाहिँ आचार संहिताको उल्लङ्घनको, अनुशासन उल्लङ्घनको कारवाही मात्रै हो।
यस्तो किसिमको अवस्था आउनुमा 2 वर्ष भयो तपाईँको पार्टी भर्खरै स्थापना भएको, अस्ति भर्खर स्थापना दिवस पनि मनाउनु भयो।
हजुर,
यति छिटै यस्तो अवस्था आउनुमा चाहिँ महामन्त्रीलाई कसैले परिचालित गरेको जस्तो लाग्छ या लाग्दैन?
मलाई चाहिँ अब यो अत्यन्तै चाहिँ गहन चाहिँ अनुसन्धानको विषय भएको कारणले गर्दाखेरि महामन्त्रीलाई कसले परिचालन गर्नुभएको छ कि छैन भन्ने हिसाबमा मलाई चाहिँ अब म त्यसमा तत्काल विश्वास गरिहाल्दिनँ।
एउटा आरोप लाग्छ काङ्ग्रेसले परिचालित गर्यो भनेर।
मलाई चाहिँ त्यो विश्वास छैन। पार्टीले आधिकारिक धारणा पनि यो विषयमा बनाएको छैन। यो चाहिँ अमुक कुरालाई अमुक नै छोड्दा बेस होला।
मुकुल ढकाल अब पार्टीमा फर्किने केही छ कि छैन, अवस्था कस्तो छ?
म चाहिँ अब यो किनभने पार्टी, कुनै पनि पार्टीको चाहिँ आन्तरिक कारबाही, अनुशासनात्मक कारबाही भनेको चाहिँ एउटा समय सीमाहरू तोकिएको हुन्छ। त्यो कारणले गर्दाखेरि सबै व्यक्ति पार्टीमा बसेर काम गर्ने वातावरण हुन्छ।